सधैँ आमालाई माया गर्ने प्रेम दर्नाल दाजुलाई आज भने आमासँग किन रिस उठेछ, त्यो पनि अलिकति एकैछिन उहाँहरूको यो भलाकुसारी सुनाउन आए।
मलाई अलिकति रिस उठेको छ तपाईँदेखि।
किन रिस उठ्यो भन न।
बिचरा।
म बोल्दिनँ तपाईँसँग, म बोल्दिनँ।
हँ? अलिकति रिस उठ्यो भन्छौ, मैले के भने भन न।
तपाईँ भातै खानुहुन्न अनि रिस उठ्यो।
अँ, मैले के भने तिमीलाई अनिखेर?
भातै खानु, तपाईँ भात खानुहुन्न अनि मलाई अलिकति रिस उठेको छ थोरै,
ए
भात त मैले खाएँ अटेसम्म।
अनि खानु पर्यो नि त।
म त के
अब खाने कि नखाने?
म भात त खान्छु भन्न पनि सक्दिनँ, खान्न भन्न पनि सक्दिनँ दाजु।
हो बिचरा
अब खाने भए रिसाउँदिनँ, नखाने भए फेरि रिसाउँछु म। के गरौँ ल भन्नु?
म खान्छु भन्न सक्दिनँ, कहिले रुच्छ कहिले रुच्दैन।
हो
ल उसो भए मैले रिसाउन छोडेँ।
हो गुड,
ल आउनु आउनु, बुइ आउनु, ल बुइ आउनु, जाने हो घुम्न।
हो गुड प्रेम दाजु। मैले त तपाईँ म रिसाएको छु भनेपछि त मलाई कस्तो नराम्रो लागेको थियो कि किन रिसाउनु भएछ भनेको त माम खानु भएन छ होइन। जे भए पनि आमाले खानेसम्म त खानु भएको रहेछ। अब हुन्छ नि त बुढापाका भइसकेपछि खान मन लाग्दैन, जति खाइन्थ्यो पहिला त्यति खान रुच्दैन होइन। नरुचेपछि बिचरा आमाले न त खान्छु भन्न सक्नुहुन्छ न त खान्न भन्न सक्नुहुन्छ। हो, यो सत्य यथार्थ हो। जसलाई तपाईँले जुन कुरालाई यसरी स्वीकार दिनुभयो नि प्रेम दाजु, त्यसैले त तपाईँ महान छोरा हुनुहुन्छ, महान पुरुष हुनुहुन्छ। एकदमै तपाईँ र तपाईँको आमा होइन, तपाईँको परिवारको जुन माया भलाकुसारी संवादहरू हुने गर्दछन्, म हृदयदेखि नै तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। आमा त्यत्तिकै भगवान रूपी हुनुहुन्छ। आमाको त्यो बोलीहरू, त्यो आमाको स्नेह माया, ओहो कस्तो आनन्द हुने खालको माया दिनुहुन्छ, बोली गर्नुहुन्छ, यति धेरै छोराछोरीको चाहिँ माया गर्नुहुन्छ होइन। जसलाई तपाईँ छोराले पनि होइन यति मजाले आफ्नो आमालाई जुन दिनुपर्ने सम्मान, जुन दिनुपर्ने गर्नुपर्ने हाम्रो दायित्वहरू यसरी पुर्याउनु भएको छ, यसरी चाहिँ न्याय दिनुभएको छ होइन दाइ। म तपाईँको ठुलो फ्यान हो। म तपाईँले गर्नुभएका हरेक कुराहरू, आमालाई दिनुभएका माया ममताहरू देखेर पनि एकदमै म तपाईँप्रति एकदमै नतमस्तक हुने गर्दछु। यहाँनिर जति जे भने पनि नि मलाई एउटा कहाँनिर ठ्याक्कै मन परेको भने जसरी आमाले चाहिँ म खान पनि सक्छु, खान पनि सक्दिनँ, म भन्नै सक्दिनँ भनेर भन्नुभयो नि, त्यो बेलामा कि खानुहोस् कि म रिसाउँछु भन्दै हुनुहुन्थ्यो। तर आमाले भन्नुभयो कि म खान्छु भन्न पनि सक्दिनँ, खान्न भन्न पनि सक्दिनँ, मैले जति खाने त खाएँ नि। त्यो बेलामा तपाईँले एक्सेप्ट गरेर जसरी आमालाई एउटा साँच्चै नै यस्तो खालको एउटा म्यासेज दिनुभयो, उदाहरण दिनुभयो नि, यो चाहिँ मलाई एकदमै मनमा छोयो त्यो कुराले। हुन मान्छेले हेर्दाखेरि के र नर्मल हो नि त, आमा छोरा त भइहाल्छ नि, माया प्रेम, अब आमाले माया गर्नुहुन्छ, जसलाई पनि आमाले जसको पनि छोराछोरीलाई माया गर्नु पनि आफ्नो आमालाई छोराछोरीले माया गरिहाल्छ नि, किन र त्यत्रो भन्ने भन्दा पनि माया गर्नु आफ्नो ठाउँमा छ, तर जुन तरिकाले आमाको भावनालाई बुझ्नु होइन, अनि आमाले छोराछोरीको भावनालाई बुझ्नु, माया ममता बाँड्नु फरक पर्ने गर्दछ नि त होइन।
जो हुन्छ।
जुन कुरा चाहिँ हाम्रो प्रेम दर्नाल दाजुले यति राम्रो गरेर प्रष्ट देखाउनु भएको छ, हामीले आमालाई अथवा आमा बुबालाई अथवा अभिभावकलाई हामीले सम्मान गर्नुपर्छ, हामीले माया गर्नुपर्छ र हामीले माया पाउँछौँ, आशीर्वाद पाउँछौँ भन्ने खालको एउटा उदाहरण, एउटा म्यासेज दिनुभएको छ। र तपाईँको भिडियो हेरेर धेरैले यो कुरालाई मनन पनि गर्नुभएको छ। म आफूले पनि मनन गरेको छु। हो, मैले पनि मेरो आमा बुवालाई जिउँदो भगवानको रूपमा राख्छु जतिखेर पनि। तर अझै पनि तपाईँहरूको यो जुन भिडियोमा देखिएको आमाले बोल्नुभएका ती आमाका शब्द भावहरू, तपाईँका ती शब्द भावहरू हो, यसले चाहिँ मानिसभित्र एकदमै धेरै मन छोएको छ। एकदमै दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ उहाँ आमा छोरा उहाँको परिवार एकदमै म चाहिँ राम्रो लाग्छ होइन, उहाँलाई म सम्मान गर्दछु, आमालाई प्रणाम छ, दाइलाई सम्मान गर्दै आज भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।